राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको 2 साता बित्यो। जनवरी 20मा दोस्रो पटक व्हाइट हाउस प्रवेश गरे यता राष्ट्रपति ट्रम्पको एकपछि अर्को निर्णयले विश्व राजनीति तरङ्गित छ। पछिल्लो 18 दिनमा ट्रम्प प्रशासनले गरेका प्रत्येक निर्णयले विश्वभर हलचल ल्याएको छ। आयातमा अतिरिक्त कर प्रणाली लगाउने घोषणाले क्यानाडा, मेक्सिको र चीनसँग अमेरिका आम्ने सामने भइरहेका बेला ट्रम्प प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAID बन्द गर्ने तयारी गरेपछि नेपाल सहित विपन्न तथा साना राष्ट्रहरूमा समेत हल्लीखल्ली मचिएको छ। विश्वका झण्डै 150 मुलुकहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा मानवीय सहायता उपलब्ध गराउँदै आएको USAID एकाएक खारेजीको विषयले विश्वको ध्यान तानेको छ। ट्रम्प प्रशासनको विरोधमा USAIDमा कार्यरत कर्मचारी र संसदका सिनेटहरू नै सडकमा उत्रिएपछि USAID को हेडक्वार्टर वासिङटन DC अस्तव्यस्त बनेको छ।
They don't have the right to be disciplining people for political reasons, and they don't have a right to usurp Congress's rightful role to appropriate money. We've appropriated money for U.S. aid to render service around the world in fighting disease and fighting corruption, in defending democracy. We know Elon Musk is not interested in that. Donald Trump is not interested in that. But that's what the American Congress has done, and we're going to stand up with the workers.
के छ त अन्य मुलुकहरूको अवस्था? ट्रम्प प्रशासनले USAID को वेबसाइट बन्द गरिसकेको छ। सोमबारदेखि USAID headquarter बन्द गर्दै कर्मचारीहरूलाई विदामा बस्न भनिएको छ। फेब्रुअरी 7 देखि लागू हुने गरी USAID का विदेशी पोस्टिङबाट कर्मचारीहरूलाई फिर्ता बोलाउने र विश्वभरका आफ्ना कर्मचारीहरूलाई प्रशासनिक विदामा राख्ने घोषणा गरिसकेको छ। वासिङटनमा उक्त निर्णयको विरोध भइरहँदा यता नेपाल सहित अन्य मुलुकहरूमा भने कर्मचारीहरू विदामा बसेका छन्। जनवरी अन्तिम सातादेखि कर्मचारीहरू कार्यालय जान छाडेका हुन्। नेपालस्थित USAID को कार्यालय पनि बन्द भएको छ। कर्मचारीहरू घर विदामा छन्। USAID को पत्र प्राप्त हुन साथ नेपाल सरकारले USAID अन्तर्गतका सबै कार्यक्रमहरू स्थगित गरेको छ।
अस्ति जुन होल्ड गरेको 90 दिनको लागि होल्डमा गएको जुन सहयोगहरू हो त्यो त युक्रेनमाथि पनि त होल्ड भयो नि, होइन? अब युक्रेनले लड्छ कसरी?
बङ्गलादेशमा पनि त्यही अवस्था छ, एज अ होल संसारभरि।
त्यो त सबैतिर, नेपालमा पनि होल्ड भयो।
USAID बन्द हुँदा नेपाललाई पर्ने असर। विश्वका झण्डै 150 मुलुकहरूमा मुख्यतः शिक्षा, स्वास्थ्य सेवाको सुधार, गरिबी न्यूनीकरण, कृषि, जलवायु र प्राकृतिक विपत्तिहरूसँग जुझ्न USAID सघाउँदै आइरहेको छ। विकास साझेदार एवं मानवीय सहायता उपलब्ध गराउँदै आएको USAID 70 वर्षदेखि नेपालमा पनि यी क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। USAID को अधिकार खोस्ने ट्रम्प प्रशासनको निर्णयपछि यस संस्थाको प्रत्यक्ष वित्तीय सहायतामा विभिन्न क्षेत्रमा काम गरिरहेका 20 भन्दा बढी INGO र 300 भन्दा बढी NGO प्रभावित हुने भएका छन्। नेपाल सरकारले नै सञ्चालन गरिरहेका आयोजनाहरू पनि अलपत्र पर्ने निश्चित छ। नेपाल सरकारसँगको सम्झौतामा सञ्चालित 25 मिलियन अमेरिकी डलरको स्वास्थ्य परियोजना, 21 मिलियन अमेरिकी डलरको कृषि परियोजना, 85 मिलियन अमेरिकी डलरको शिक्षा परियोजना र समावेशी नीति परियोजना प्रभावित भएको छ। यी परियोजनाहरू अन्तर्गत करिब 9 अर्ब 80 करोड रुपैयाँको बजेट हुन्छ। यीमध्ये जम्मा 4 अर्ब 74 करोड रुपैयाँ बराबर मात्र रकम प्राप्त भएको तथ्याङ्क छ। त्यस्तै सामाजिक, शैक्षिक, स्वास्थ्य तथा कृषि विकासका परियोजनाहरू सञ्चालन गर्न on budget of treasury model अन्तर्गत सञ्चालित योजनाहरूमा सम्झौता रकम 81 अर्ब रुपैयाँ भन्दा बढी रहेको छ। यो संस्थाले सन् 2022मा नेपाललाई 5 वर्षका लागि 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपैयाँ सहायता दिने घोषणा गरेको थियो। विदेशी वित्तीय सहायतामा निर्भर नेपालका लागि यति ठूलो वैदेशिक अनुदान रोकिनु भनेको ठूलो धक्का हो। विकास परियोजना र अर्थतन्त्रको महत्त्वपूर्ण पाटोको रूपमा रहेको अनुदानमा धक्का लाग्नुले सरकारका साथै राष्ट्रिय सुरक्षामा समेत संकट पैदा हुन सक्ने भएकाले यसतर्फ नेपाल सरकार सतर्क हुन जरुरी रहेको विज्ञहरूको सुझाव छ।
अब यो INGO एनजिओहरू चाहिँ दानापानी खाएर बस्नेहरू धेरै छन्, उनीहरू एक्सपोज हुँदै जान्छन्। तपाईँले भन्नुभयो भने हामीले के पाउने त यसबाट? नेसनल सेक्युरिटीको कुरा र इकोनोमिक सेक्युरिटी कुराहरू एकदम जोडिएका हुन्छन्। हाम्रो इकोनोमिक सेक्युरिटी हामीले चाहिँ गर्न सकेनौँ भने नेसनल सेक्युरिटी एकदम प्रभावित हुन्छ।
अमेरिका विश्वको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सहायता प्रदान गर्ने दात्री मुलुक हो। सन् 2023 को तथ्याङ्क अनुसार अमेरिकाले विदेशी सहायतामा 68 अर्ब डलर खर्च गर्छ। युएसएआईडी बन्द गर्ने भनिए पनि वार्षिक 50 बिलियन डलर बजेट भएको विश्वमै फैलिएको युएसएआईडी बन्द गर्न अमेरिकी काङ्ग्रेसमा ट्रम्पले बहुमत जुटाउनु पर्ने हुन्छ। सिनेटमा पनि ट्रम्पको रिपब्लिकन पार्टीको झिनो बहुमत रहेको छ। दुवै सदनबाट बहुमतले यो संस्था बन्द गर्ने पक्षमा मतदान गरे पनि ट्रम्पका लागि अदालत चुनौती बन्न सक्ने देखिन्छ। यद्यपि युएसएआईडीलाई छुट्टै सरकारी निकायको रूपमा विदेश मन्त्रालयमा गाभ्न सक्ने विकल्प भने ट्रम्पका लागि रहेको चर्चा भइरहेको छ। विदेशमा अमेरिकाले गर्दै आएको खर्चको विरोध गर्दै आएका ट्रम्पले अमेरिकी करदाताको रकम त्यसरी खर्च गर्नु उचित नभएको तर्क गर्दै आएका छन्। फलत अमेरिका पहिलो भन्ने नीति लिएका ट्रम्पको निर्णयले विदेशी सहायताका लागि अमेरिकी सरकारको मुख्य निकायको रूपमा रहेको यस संस्थाको भविष्य तत्काललाई अन्यलको अवस्थामा रहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।